खुसीको दिन आउला भनी बसेकी छु आउला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। मनमा आधी हुरी टुहुरी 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 टुहुरी।
माताले भनेअनुसार त्यो टुहुरीको नङ, कपाल अनि उसले लगाएको वस्त्रको टुक्रा जसरी पनि मैले लिएर जानै पर्छ। नङ त मैले त्यसले नङ काटिरहेको बेला हेरेर कहाँ फाल्दिरहेछ भनेर टिपेर पनि लिएर आइसकेँ।
कति जान लाग्नुभएको नि?
म त काममा जान लाग्यो, अलि हतार पनि छ। बरु आशिष बाबु, एउटा बहिनीले चाहिँ मलाई भगवान्को प्रसाद हो भनेर फलफुल दिएकी थिइन्। अब बुवा बितेको एक वर्ष पनि भएको छैन, तपाईँलाई थाहा छँदैछ मैले दही केरा माछा मासु खाँदिनँ, प्रसाद फाल्न पनि भएन। खानुहोस् तपाईँले, अनि तपाईँले खाएर तपाईँलाई राम्रो भयो नि मलाई राम्रो भयो नि एउटै त हो नि।
हुन्छ नि।
अहिले जान्छु, अहिले हतार छ।
यति बेलासम्म त मैले दिएको फल माइलाले खाइसक्यो होला। अब माइलाले मलाई बिस्तारै मन पराउन थाल्छ।
मेरो त कपाल पनि यति झर्छ भने यत्रो झरेछ। नि भयो मेरो त कपाल नि झरेर।
त्यो बिनिसा चाहिँ खराब छैन जस्तो लाग्छ।
के खराब नहुने र दाइ त्यो बिनिसा, त्यो अस्मिता र बिनिसा दुवै खराब हुन्।
नाग भगवान, एकचोटि सुत्दिन्न, अब उठ्दिन्न। नाग भगवान, अब म हजुरलाई दुःख दिन एकचोटि नाच्दिन्न।
होइन, मैले त माताले भने अनुसारै गरेकी थिएँ त। माताले फुकेर दिएको फल माइलालाई खान दिएकी थिएँ, पक्कै पनि खायो होला। तर माइलामा त केही असरै देखेकै छैन।
म त भुसुक्कै निदाएछु। छोरी पनि स्कुलबाट आउने बेला भयो, दाइ पनि कामबाट आउने बेला भयो, मिलन पनि गोठतिर गएका होला।
अहिले छाप्रेतिरै बसिरहेको छ कि यता घरमा सरेको छ नि?
उहाँ त छाब्रोमै हुनुहुन्छ दाइ।
ए छाप्रै बसिरहेको छ है?
अहिले लागेँ दाइ है।
ए लागिहाल्ने?
लागेछु है।
एकछिन बसायो हुन्थ्यो।
नै जान्छु दाइ।
महारानीको कतातिरको सवारी हो? चालामाला त ठिक देख्दिनँ त मैले। पक्कै पनि कुरा काट्न जान लाग्नु भएको होला होइन गाउँतिर?
कुरा काट्न जान लागेकी होइन म। खानेकुरा केही पनि छैन, मसँग पैसा पनि छैन। यसो साथीभाइसँग सरसापट मिल्छ कि भनेर जान लागेकी हुँ।
उठो उठो भनेको। छोरी मान्छे एक्लै बसेको ठाउँमा आएर बस्न तिमीलाई अलिकति पनि लाज लाग्दैन? अनि मान्छेहरूले देख्यो भने के भन्छन्? अनि के भएको तिमीलाई? दिमाग सिमाग छैन? अहिले त
यो हात गोडाको नङ, शिरको कपाल, लगाएको वस्त्रको टुक्रा लिएर आउनलाई धेरै नै गाह्रो हुने रहेछ। र पनि मैले हजुरले भनेअनुसारै सबै चिज ल्याएर हजुरलाई दिइसकेकी छु। पक्कै पनि त्यो टुहुरी बिरामी परिसक्यो होली। अब घरमा गएर आफ्नै आँखाले देख्न मात्र बाँकी छ।
त्यसबाट सहनै नसक्ने गरेर दुख्दा चस्को बस्यो कि के भयो?
के भयो त भाउजूलाई?
ओहो, साह्रै गाह्रो अवस्था छ बहिनी, अस्पताल जाऊँ।
भाउजू हस्पिटल जाम हिँड्नु त।
के भएको? निकै हल्लाखल्ला छ त।
केही भएको होइन, माया भाउजूको एक्कासी पेट दुख्यो रे।
माताको टुनामुनाले काम गर्न थालिसकेछ।
मम्मी यसरी नआत्तिनु, सबै ठिक हुन्छ। हजुर आत्तिनु भयो भने मलाई धेरै डर लाग्छ।
टुहुरी।
नआत्तिनु, नआत्तिनु,
यसरी त कहिले दुखेको थिएन मेरो पेट।
नआत्तिनु न।
माइला, माइला, भाउजूलाई निकै च्यापे जस्तो छ। यस्तो बेलामा घरमा राख्नु हुँदैन, हस्पिटल लैजानु न।
हस्पिटल लाने भनेको त हो नि, बहिनीले अलि गाह्रो भएपछि जाने मान्छे, हेरौँ के हुन्छ। बहिनी तातो पानी खा, तातो पानी खानु त अलि ठिक हुन्छ कि।
दाइ ल्यायो।
ल्यायो समात त बहिनी, लिनु त। नआत्तिनु बहिनी, अब औषधि खाएपछि ठिक हुन्छ। आराम गर्नु गर्नु, सुत्नु सुत्नु।
कति दुखेको पेट पनि।
तिमी मेरो प्रेमी, तिमी मेरो जीवन, तिमी नै त हो मेरो जिउने आधार। तिनिशा, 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 तिमी नै त हो मेरो साथी, तिमी नै त हो मेरो आशा। तिमी मेरो प्रेम, तिमी मेरो जीवन, तिमी नै त हो
किन टोलाउनु भएको यसरी? के भयो?
के भएन भाइ,
आशिष दाइ, एक दुई हप्ता भयो मैले विचार गरिरहेको छु, तपाईँ एक्लै बस्नु भएको हुन्छ, जहिले टोलाइराख्नु भएको हुन्छ, के सन्चो छैन र दाइ?
सन्चै छ भाइ।
अनि यहाँ एक्लै किन बस्नुभएको त?
चिसो छ त्यही भएर घाम तापेर बसेको।
तिमी नै त हो मेरो साथी।
कस्तो गाह्रो भएको।
बहिनी तिमीलाई एकदमै गाह्रो भयो, ज्वाइँलाई फोन गरौँ है।
होइन दाइ, भयो फोन नगर्नु। पेट दुख्दैमा काम गर्न गएका मान्छेलाई टेन्सन दिन हुन्न।
बहिनी बिरामी भएको कुरा त भन्नुपर्छ के, पछि फेरि मलाई किन नभनेको भनेर गाली गर्नुहुन्छ।
यसो हेरौँ दाइ, अझै बिरामीले चाहिँ अब भने भनौँला। औषधि खाएको छु दाइ, औषधिले काम गर्छ कि? भयो नभन्नु। म त मर्छु क्या।
नाथ्यो बहिनी, नाथ्यो।
दाइ,
बहिनी
मेरो पेट किन दुख्यो यसरी?
के गर्ने होला, औषधिले ठिक हुनु पर्यो नि, औषधिले पनि ठिक भएन।
म मर्छु क्या।
बहिनी के हस्पिटल जाम के बहिनी?
दाइ,
नआत्तिनु बहिनी, नआत्तिनु। अब औषधि खाएको औषधिले काम गर्ने जस्तो छ, हस्पिटल जाम भन्दा पनि मान्नुहुन्न। हे भगवान् के गर्ने होला।
मामु, हजुरलाई अलि सन्चो भएको पेट दुख्नबाट?
खोइ छोरी, अहिले अलि कम भएको छ। कति बेला सहनै नसक्ने गरेर दुख्छ, कति बेला अलि कम भए जस्तो हुन्छ।
औषधि खाएर कम भएको होला मामु, अब सन्चो हुन्छ, नआत्तिनु।
खोइ आया।
बहिनी फेरि गाह्रो भएको र तपाईँलाई?
खोइ दाइ, कति बेला सन्चो भए जस्तो हुन्छ, फेरि कति बेला यस्तो गाह्रो हुन्छ। पहिला पेट दुखिरहेको थियो, अहिले फेरि मेरो मुटु दुख्न थाल्यो दाइ। के भएको यस्तो?
बहिनी अब कहिले पेट दुख्ने कहिले मुटु दुख्ने, यो के हो के हो? हस्पिटल जाम के बहिनी, एम्बुलेन्स बोलाम?
पर्दैन दाइ।
पर्दैन नभन्नु न बहिनी, यस्तो आत्तिनु भएको छ तपाईँ।
के भयो
बहिनी ज्वाइँलाई त फोन गरौँ कि एकचोटि,
दाइ? दाइ नगर्नु, के आत्तिनुहुन्छ?
आत्तिनुहुन्छ भनेर हुन्छ, यहाँ तपाईँ यस्तो आत्तिसक्नुभयो। अब पेट दुखेको फेरि अहिले सरेर मुटु दुख्न थाल्यो। हे भगवान् के भएको यस्तो? अनि सुत बहिनी, तिमी यसरी जिद्दी नगर न। हेर कहिले पेट दुख्छ, कहिले कोखा दुख्छ, कहिले मुटु दुख्यो भन्छौ। अस्तिदेखि केही खाएकी पनि छैनौ। ठिक छ, ज्वाइँलाई त अहिले नभनौँ, काममा गएको मान्छेलाई तनाव दिनुहुन्न, तर एकचोटि हस्पिटल गएर जचाम न बहिनी, रोग पालेर बस्नुहुन्न के? हेर त भान्जी पनि जहिले न्याउरी भएर बसिरहेकी छिन्। जाम न एकचोटि हस्पिटल जाम है बहिनी।
जानुपर्छ के हो दाइ?
ल ल जाम बहिनी, ल ल उठ्नु त, तयार हुनु त, ल उठ्नु। कस्तो गाह्रो भयो भाइ। मिलन बाहिर आऊ त। मिलन सुन न, म बहिनीलाई हस्पिटल लिएर जान्छु।
हजुर दाइ। हजुर
अब भान्जीलाई पनि यहाँ छोड्ने कुरा भएन, कसैको विश्वास हुँदैन। भान्जीलाई पनि लिएर जान्छु, तिमी राम्रोसँग घर हेर, अनि गाईबस्तुको राम्रोसँग हेरचाह गर्नु।
हुन्छ
गोठमा जाँदा पनि चाबी लाएर जाऊ है फेरि है। सबै कुरो तिमीलाई थाहा छँदैछ।
हुन्छ हुन्छ दाइ, हुन्छ।
लाग्यो हिँड्नु।
बिस्तारै जानु है दाइ।
ल ल ल।
के भएर ल्याउनु भएको उहाँलाई?
उहाँलाई कतिखेर पेट दुख्ने कतिखेर मुटु दुख्ने डाक्टर साहब। नातिन बहिनी
अनि कहिलेदेखि यस्तो भएको नि?
2-3 दिन भइसक्यो डाक्टर साहब।
ल ठिक छ, तपाईँहरू बस्दै गर्नुहोस्, हामी यसो चेक जाँच गर्छौँ है त।
हस् हस् आउनु।
यो औषधि चाहिँ चलाइहाल्नुहोस् है उहाँलाई।
माता त साँच्चीकै पावरफुल हुनुहुँदो रहेछ, जस्तो भनेको त्यस्तै पुग्दैछ। त्यो टुहुरीलाई पेट दुखेर हस्पिटलसम्म पुर्याएका छन्, तर तिनीहरूलाई के थाहा यो हस्पिटलमा पुगेर निको हुने रोगै होइन भनेर। अब बिस्तारै बिस्तारै त्यो टुहुरी मर्छ अनि म विनोदको एक्ली श्रीमती भएर बस्नेछु। सुरु सुरुमा त म त्यो उजेलीलाई हेला गर्दिनँ, माया गरे जस्तै गर्छु। तर मेरो छोराछोरी भइसकेपछि सौताका छोराछोरीको के माया, त्यसलाई म दिनौँ दुःख दिन्छु अनि त्यो उजेलीले पनि पाउनसम्म दुःख पाउनेछ। अहिले त्यो मायालाई सबैजनाले टुहुरी भनिरहेका छन् नि, त्यो टुहुरी मरिसकेपछि यो उजेलीलाई नै सबैले टुहुरी भन्नेछन्। मेरो अन्तिम इच्छा भनेकै यही हो, जसरी हुन्छ पुरा गरेरै छाड्छु। अस्मिता हो अस्मिता, झुकेगी नहीं साली।
कस्तो छ अहिले तपाईँलाई? ठिक छ नि? एकदम ठिक हुँदैछ। अब 2-4 दिनमा डिस्चार्ज भएर जानुहुन्छ है। ल, तपाईँको बिरामीलाई हेर्न चाहिँ हेरियो एक दुईवटा टेस्ट गरेर, पेट पनि दुख्यो भन्नुहुन्छ, मुटु पनि दुख्यो भन्नुहुन्छ। हामीले एक दुईवटा टेस्ट गरेर त हेऱ्यौँ, तर खासै केही पत्ता लागेन। अब हामी त्यो एक्सरे गर्दैछौँ अनि ब्लडको पनि हामी स्याम्पल लिँदैछौँ, त्यसको रिपोर्ट के आउँछ अनि त्यसपछि भनौँला है त।
मम्मी लौनु थोरै पानी खानु।
आउन एकछिन। माया भाउजूको केही खबर आयो?
अह, अहिलेसम्म केही खबर आएको छैन।
माया भाउजूको अहिले अवस्था कस्तो होला? यसो फोन गरेर बुझ्न पाए नि हुन्थ्यो। तिमीसँग माइलाको नम्बर छ? छ भने देऊ न, म एकचोटि फोन गरेर बुझ्छु।
दाईको नम्बर त छैन मसँग, फेरि एउटै घरमा त्यस्तो फोन गर्ने केही काम पर्दैन, त्यसैले दाईसँग नम्बर मैले लिएकै छैन। ल दिदी, म घरमा एक्लै छु, यो कुरा त तपाईँलाई पनि थाहा छँदैछ। अब घर गाई गोठतिर सबैतिर काम गर्नुपर्छ।
यस्तो छाप्रोको बास छ, खानेकुरा पनि केही छैन, टुहुरीहरू पनि घरमा छैनन्, के खाउँ के लाउँ भइसक्यो। यही बेलामा बरु यो बिनिसासँग सल्लाह गरेर मिल्नुपर्छ कि क्या हो? बिनिसा,
लिनु परेको छैन तेरो मुखबाट मेरो नाम।
पहिला जे भयो भयो, त्यसको लागि म तसँग माफी माग्छु। अहिले हाम्रो यस्तो छाप्रोको बास छ, मलाई केही साह्रो अप्ठ्यारो गाह्रो पर्यो भने पहिला तँलाई थाहा हुन्छ, अनि तँलाई केही साह्रो अप्ठ्यारो पर्यो भने मलाई थाहा हुन्छ। यस्तो अवस्थामा हामी दुवैजना छुट्टिएर बस्नु हुँदैन। हामी त फुटेर होइन, जुटेर एक भएर बस्नुपर्छ बिनिसा।
मलाई तँ जस्तो पापिनीसँग एक हुनु छैन, बुझिस्?
हेर, अहिले हामी यसरी छुट्टा छुट्टै बस्नु परेको छ, छुट्टा छुट्टै खाना बनाएर खानु परेको छ, छुट्टा छुट्टै भाँडा मोल्नु परेको छ। हामी दुवैजनालाई कति दुःख भएको छ। बिहानमा एउटाले भात पकाउने भाँडा माझ्ने, बेलुकामा अर्कोले भात पकाउने भाँडा माझ्ने, कति सुख हुन्छ भन त। फेरि यो जाडोमा दुईजना बेग्ला बेग्लै सुतिरहेछौँ, एकै ठाउँ सुत्यो भने जिउ पनि तात्छ। अब हामी मिलेर बसौँ न है।
अह, म तँसँग मिलेर बस्न सक्दिनँ। तेरो कारणले गर्दा मलाई दाइ भाउजूले नराम्रो सोचिराख्नु भएको छ। घर परिवारदेखि टाढा भएर बस्नु परेको छ। अब पनि फेरि तेरो कुरा सुनेर तेरो लय लयमा लाग्यो भने म फेरि बिग्रिन्छु। अब म बिग्रिन चाहन्न।
हेर बिनिसे, अझै पनि केही बिग्रेको छैन, विचार गर्दा हुन्छ। बरु तैँले जे भन्छेस् त्यही मानौँला, म तेरो नोकरी जस्तै भएर बसौँला। पहिला पनि सँगै मिलेर बस्ने भनेर कसम खाएका थियौँ त, कसम बिर्सिस?
त्यस्ता कसमका कुरा छोड्दे। तैँले कसम खाएकी होस् तैँले नै तोडिस्। तैँले जङ्गलमा मेरो टाउकोमा हात राखेर म तँलाई जसरी भए पनि लिन आउँछु बिनिसा भनेर आएकी थिइस्।
खै मलाई लिन आइस? त्यही भएर अब कसम ससमको कुरा छोड्दे।
अहिले पो मेरा दिन बिग्रिया छन् त। कुन दिन त मेरा पनि सुखका दिन आउलान् नि। विचार गरे बिनिसै, अझै पनि केही बिग्रिएको छैन। मैले त सपना पनि एकदमै राम्रो राम्रो देख्दैछु। अब चाँडै नै म त्यो घरमा प्रवेश गर्छु, अनि त्यतिखेर तैँले फेरि मैसँग झुक्नु पर्ला नि।
विचार मैले होइन तैँले गर। यो जुनीमा त म तँलाई भाउजू मान्दै मान्दिनँ र म बाँचुन्जेल त्यो घरमा भित्रिन पनि दिन्न। बरु मैले सपना पनि राम्रो देखेकी छु, लक्षण पनि राम्रै देखा परेको छ। अब म छिट्टै त्यो घरमा बस्नेछु।
हात यस्तो भएको मान्छे एकदमै भाग्यमानी हुन्छन् रे। त्यो पुष्पालाई हेर, जस्तो सुकै अवस्थामा पनि झुक्दैन। यो पनि अस्मिता हो, अस्मिता। कसैसँग झुक्दिन, झुकेगी नै साली।
बहिनी अहिले कस्तो छ तिमीलाई?
खोइ दाइ, के भएको यस्तो? घरि कोखा दुख्छ, घरि पेट दुख्छ, घरि टाउको दुख्छ।
त्यही त बहिनी, अब यो रोग पनि के हो के हो सरेको सरै गर्छ। डाक्टर साहबले फेरि अहिले खै के रोग हो थाहै भएन, अब ब्लड टेस्ट र एक्सरेको रिपोर्ट आएपछि थाहा होला भन्नुहुन्छ। कस्तो रोग लाग्यो, के भयो के भयो? रोग पत्ता लगाएदेखि त औषधि खाएपछि ठिक हुन्थ्यो, अब रोगै पत्ता नलागेपछि त धेरै गाह्रो हुने भयो।
के भएको यस्तो?
नआत्तिऊ भान्जी, बिस्तारै ठिक हुन्छ है।
बिनिसा, कता गएर आयो कि?
कतै पनि होइन,
यसरी झर्केर नबोल न बिनिसा, तिमीसँग धेरै कुरा गर्नु छ। यतै घाम तापेर कुरा गरौँ न, नभए मेरो घर जाउँ।
मलाई यसरी हात हालेको मन पर्दैन।
के कुरा गरेको बिनिसा तिमीले? हामी त बच्चादेखिकै साथी हो नि। यसरी हात समातेर कुरा गर्दा के हुन्छ र? हेर, तिम्रो अवस्था देखेर मलाई साह्रै माया लागेर आएको छ। बिचरा त्यस्तो चिसो भुइँमा सुत्छौ। म एकचोटि विनोदसँग कुरा गर्छु।
पर्दैन कसैसँग कुरा सुरा गर्न।
बिनिसा, बिनिसा, हेर बिनिसा, आजकल म तिमीलाई धेरै मन पराउन थालेको छु। म तिमीलाई माया गर्छु। हो, तिम्रो एउटा घरबार बिग्रेको हो, तैपनि म स्वीकार्छु बिनिसा। म तिमीलाई धेरै मन पराउँछु। म तिमीसँग बिहे गर्न चाहन्छु बिनिसा। हेर, म तिमीलाई जिन्दगीभरि दुःख नदिकन सुखै सुख पाल्छु।
मेरो पछि नलागे आशिष, मैले भनिरहेको छु।
हेर, म तिमीलाई जिन्दगीभर दुःख नदिकन सुखै सुख पाल्छु। बिनिसा, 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 त्यसो न
तेरो दास साथ कुचाइदियो।
लाग्छ।
मेरो पछि नलाग भनेको
बिनिसा, बिनिसा, त्यसो नगर न बिनिसा, मलाई लाग्छ कि बिनिसा, बिनिसा, हेर, म तिमीलाई धेरै माया गर्छु कि बिनिसा।
मेरो पछि नलाग भनेको कतिचोटि भने तँलाई?
बिनिसा, म तिमीलाई धेरै मन पराउँछु कि बिनिसा।
अझ बढी बोल्दो रहेछ, बढी बोल्छस्।
बिनिसा, बिनिसा, त्यसो नगर न।
मेरो पछि नलाग।
बिनिसा, बिनिसा, म तिमीलाई धेरै नै माया गर्छु क्या, म तिमीसँग बिहे गर्न चाहन्छु। I love you Binisha, I love you.
बहिनी, तिमीलाई हस्पिटल ल्याएको पनि यति धेरै दिन भइसक्यो, निको भएको होइन, रोगै पत्ता लागेको छैन। खै मलाई त हामीले एउटा कुरा गल्ती गऱ्यौँ कि जस्तो लाग्न थाल्यो। नाग भगवान्ले हामीलाई यति धेरै साथ दिनुभएको छ, तर तपाईँ बिरामी हुँदा हामीले नाग भगवान्लाई केही भनेनौँ। नाग भगवान्सँग पनि सल्लाह गर्नुपर्ने हो।
त्यो पनि हो दाइ, बरु यसो गर्नु न, घरमा गएर कहीँ कतै गल्ती भयो कि हाम्रो, नाग भगवान्सँग शरण माग्नु न, यसलाई पनि लिएर जानु, पढाइ बिग्रिएछ यसको यहाँ बसेर।
हुन्छ बहिनी, म मिलन भाइलाई बोलाउँछु अनि भान्जी र म घर जान्छौँ, मिलन भाइलाई कुर्छन्।
हुन्छ दाइ।
हुन्छ।
मिलन, ढोकामा ताला लाएर कहाँ जान लाग्यो तिमी?
हस्पिटल जान लागेको।
ए, माया भाउजूको अवस्था कस्तो छ बुझेर आऊ है।
ल ल।
तपाईँको बिरामी देखेर म आफै अचम्ममा परेको छु। मेरो यो डक्टरी करियरमा यस्तो बिरामी मैले अहिलेसम्म देखेको छैन। कहिले पेट दुख्यो भन्नुहुन्छ, कहिले मुटु दुख्यो भन्नुहुन्छ, कहिले कोखा दुख्यो, अनि कहिले टाउको दुख्यो अरे। अब पेट दुख्यो भनेर इन्डोस्कोपी पनि गरेर हेरेँ, त्यो पनि केही छैन त्यसमा पनि। अनि फेरि त्यो मुटुको पनि इसिजी पनि गरेर हेरेँ, इको पनि गरेर हेरेँ, काहीँ कतै केही छैन, रिपोर्ट सब नर्मल छ। हेर्नुहोस्, अब सुगर पनि एकदम ठिक छ, प्रेसर पनि ठिक छ। अब सबै रिपोर्टमा हेर्दै ल हेर्नु, सबै रिपोर्ट नर्मल छ। अब मैले के गर्ने भन्नु त?
त्यही त डाक्टर साहब, हस्पिटल ल्याएको पनि यति धेरै दिन भइसक्यो, स्वास्थ्यमा केही सुधारै आएको छैन।
अब सुधार कसरी आउँछ त? रोग पत्ता लगाएर औषधि चलाएको भए पो रोग निको हुन्थ्यो, सुधार आउँथ्यो। अब रोगै पत्ता लगाएन अनि कसरी सुधार आउँछ भन्नु त? अहिले त मैले यसो त्यो दुखेको कम हुन्छ कि भनेर दुखेको औषधि मात्रै चलाएको हो। हुन त मैले यस्तो कुरा गर्नु नहुने हो, तैपनि म पनि भगवान्प्रति अलि आस्थावान भएको भएर मात्रै भनेको है। यो कुल पितृहरू बिग्रिएर पनि यस्तो भएको हुनसक्छ, दुःख दिएको पनि हुनसक्छ। यसो गएर कुल पितृहरूलाई यसो गरिदिनु भयो भने केही सन्चो हुन्छ कि?
हुन्छ डाक्टर साहब, म एकचोटि कुल पितृ सम्झेर ध्वजा पनि उठाउँछु। अनि डाक्टर साहब, मलाई एउटा कुरा भन्नु मन लागिरहेको छ, तर अप्ठ्यारो नमान्नु होला। कतै हजुरहरूको यो हस्पिटलमा मेरी बहिनीको उपचार राम्रोसँग नभएर अरू कुनै ठुलो हस्पिटलमा लाँदा राम्रो उपचार पो हुन्छ कि? त्यस्तो भयो भने मलाई निर्धक्क भन्दा हुन्छ डाक्टर साहब।
जुनसुकै हस्पिटलमा लानुभयो भने पनि उपचार गर्ने प्रक्रिया यही नै हो। अब हामीले यहाँ नसक्ने भयो भने त हामीले रिफर गरिदिइहाल्थ्यौँ नि।
हुन्छ डाक्टर साहब, हस्।
हस्।
माइली दाइ, अहिले भाउजूलाई कस्तो छ?
हजुर। उस्तै छ बाबु, रोगै पत्ता लागेको छैन। अहिले भर्खरै डाक्टर साहबले एउटा औषधि दिनुभएको थियो, अहिले एकैछिन सुतेकी छिन्, नत्र त अया कि अया भनेर। सुन न मिलन भाइ, भान्जीको नि पढाइ बिग्रिरहेको छ, म नि एकचोटि घरमा जाने काम छ होइन, तिमी राम्रोसँग हेर है।
हजुर हुन्छ दाइ,
ल ल, पैसा डिपोजिट गरिदिएको छु, औषधि ल्याउनु भन्नुभयो भने ल्याउनु, लिएर आउनु।
हुन्छ।
बहिना, भाउजूलाई अहिले कस्तो छ?
कस्तो हुनु उस्तै छ, पेट दुखेको दुखै छ, डाक्टरले सबै चेक जाँच गरिसक्यो, रोगै पत्ता लागेको छैन, तनाव छ।
अनि भाउजू बिरामी भएको कुरा दाइलाई भन्नुभयो कि भएन?
मैले त भनौँ भनेको बहिनीले होइन, दाइ एकदम आत्तिनुहुन्छ, नभनौँ भन्छ, भनेकै छैन। हे नाग भगवान, माया बहिनी साह्रै बिरामी हुनुहुन्छ, के भएर हो, लाको भएको हो कि अथवा हामीबाट केही गल्ती भयो कि? तपाईँसँग सरसल्लाह गर्नु पर्यो नाग भगवान, जसरी हुन्छ एकचोटि दर्शन दिनु होला।
मामा, नाग भगवान त पहिला हामीले भन्ने बित्तिकै आइहाल्नुहुन्थ्यो, अहिले त आउनु भएन त।
त्यो त आउनु भएन, खै किन हो, केही गल्ती भयो कि? आज नाग भगवानले दर्शनै दिनु भएन। नाग भगवान प्लिज जसरी हुन्छ दर्शन दिनुहोस्।
मामा, हजुरले बोलाउँदा त आउनु भएन, मैले बोलाउँदा आउनुहुन्छ कि नाग भगवान?
हजुर
बोलाऊ।
हुन्छ, बोलाउ।
नाग भगवान, जसरी भए नि अहिले आइदिनु न। नाग भगवान, बिन्ती छ, मेरो मम्मी धेरै नै बिरामी हुनुहुन्छ, सल्लाह गर्न एकचोटि भए नि आइदिनु न।
भान्जी, हामीले जति बिन्ती गर्दा पनि नाग भगवानले दर्शन दिनु भएन। उता माया बहिनी सिकिस्तै छिन्, के गर्ने के गर्ने, म त एकदम आत्तिएँ।
सम्पूर्णमा नमस्कार। म कलाकार एलिना रायमाझी, टुहुरी सिरियलकी टुहुरी। हजुरहरूलाई टुहुरी सिरियल कस्तो लागिरहेको छ त? पक्कै पनि राम्रो लागिरहेको छ होला। पछिल्लो समयमा एकदमै धेरै माया पाएका छौँ हाम्रो टुहुरी सिरियल परिवारले। भोलिका दिनमा पनि यस्तै माया गर्दै जानुहोला। हामीले कथाहरू कता लाँदा राम्रो हुन्छ, के गर्दाखेरि राम्रो हुन्छ, हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। मिलेसम्म हजुरहरूको कमेन्टलाई मध्यनजर राख्दै हामी अगाडि बढ्नेछौँ। सबैले हेरेर साथ दिएर धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
खुसीको दिन आउला भनी